रवि लामिछानेलाई बोल्नै नदिने, आफू चाहिँ कुर्लिएर बोल्ने, मलाई बोल्न तपाईको निगाह चाहिन्न भनेर पनि अझ कुर्लिने, गगन थापालाई बोल्न सभामुखको निगाह नचाहिने, रवि लामिछानेलाई बोल्न चाहिँ गगन थापाको निगाह चाहिने। यो प्रवृत्ति हेर्नुहोस् न पहिले।
3 मिनट भनेर बोल्न सुरु गरे, 3 मिनट सकेपछि ल तपाईँको समय सिद्धियो, 2 मिनट तपाईँलाई थप्दिएँ भने पछाडि मलाई तपाईँको निगाहको समय होइन मेरो हकको समय चाहियो भनेर अलिकति आक्रोशित रूपमा अभिव्यक्ति दिए गगन थापाले।
आक्रोशित होइन, उत्ताउलो अभिव्यक्ति हो त्यो, उत्ताउलो निस्सन्देह
ए उत्ताउलो अभिव्यक्ति थियो अनि ठोके त्यहाँ ताली ठोके। त्यो संसदहरूको रवैया पनि तपाईँले देख्नु पनि परर थियो, एकदम मजा आएको के उनीहरूलाई ताली ठोक्नलाई।
हो। त्यो संसदीय पद्धतिको अज्ञानताको परिणाम हो त्यो।
ए
त्यहाँ संसदीय ज्ञान नेपाली काङ्ग्रेसका सांसदहरूलाई रहेनछ भन्ने कुरा स्पष्ट हुन्छ।
सबभन्दा पुरानो संसदीय व्यवस्थाको पार्टी हो त यो त।
म आउँदैछु तपाईँको। हेर्नुहोस्, सांसदलाई समय कति दिने भन्ने कुरा सभामुखले नै निर्धारण गर्ने कुरा हुन्छ।
रविले भने नि मृत्युदण्ड दिन लागेको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। म यो देशमा सबैभन्दा धेरै लोकप्रिय मत ल्याएर चुनाव जितेको मान्छे हुँ, मलाई बोल्न दिँदैन भनेर भनिरहेका छन् रविले।
हो, त्यही भने म त्यही आउँदैछु।
हो,
तपाईँको नेपाली काङ्ग्रेसले यो तथ्यलाई किन हृदयङ्गम गरेन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो के।
गृहमन्त्रीको कुरा छ, मैले बोल्न पाउनु पर्यो, म संसदबाट जवाफ दिन्छु। काङ्ग्रेस छानबिन समितिको माग गरिराखेको छ। अब यसमा त सहमति नै जुट्न सक्ने परिस्थिति आएन नि।
त्यही मैले तपाईँ त्यो मात्रै किन,
उहाँलाई बोल्न पर्ने, ऊ बोल्न नदिने, ऊ छानबिन समिति माग गर्ने, उनीहरू छानबिन समितिमा नजाने, अनि कसरी हुन्छ त?
गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा ट्विटरमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसक्नु भएको छ। यदि तिमीले पुष्टि गर्न सकेनौ भने तिमीले राजनीति गर्न छोड्छौ गगनजी, उनले प्रश्न गरेका छन्।
वरिष्ठ पत्रकार, अधिवक्ता, राजनीतिक विश्लेषक समेत निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब संसदमा जे दृश्य देखियो हजुरले पनि हेर्नुभयो। पहिलो दिनको चाहिँ बजेट अधिवेशन आह्वान गरेको पहिलो दिनको बैठक नै नेपाली काङ्ग्रेसले अवरुद्ध गरेर सबैभन्दा लोकतन्त्रको हिमायती भन्ने पार्टीले संसदीय व्यवस्थामा र लोकतन्त्रमा दिएको सन्देश के हो त? यहाँबाट जाउँ न आज।
संसदवादी राजनीतिक दलका नेताहरूले संसदीय पद्धतिलाई नै बुझेका छैनन् भन्ने सन्देश 28 गतेको दिन संसदभित्रैबाट राजनीतिक दलका नेताहरूले दिए। अझ खास गरेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो सन्देश दिएको रूपमा मैले महसुस गरेको छु। गगन थापाले बोल्दै गर्ने क्रममा सभामुखबाट उहाँको समय सकियो भनेर रुलिङ गर्नुभयो, तर पनि म तपाईँलाई 2 मिनट थपिदिन्छु भनेर भन्दै गर्दा गगन थापाको अभिव्यक्ति जुन किसिमबाट आयो, सभामुखको अपमान गर्ने गरी, सभामुखको अवहेलना गर्ने गरी गगन थापाको अभिव्यक्ति त्यहाँ सुनियो।
ए तपाईँले त्यो कुरालाई पनि गम्भीर रूपमा नोटिस गर्नुभएको छ हजुरले?
तपाईँको कसैले लिएनन्, कसैले लिएका छैनन् यो विषयमा
ए सभामुखले सुरुमा 3 मिनट भन्नुभयो, 3 मिनटमा पनि बोल्ने नबोल्ने अलिकति ल्याङ गरे त्यहाँ, अनि 3 मिनट भनेर बोल्न सुरु गरे, 3 मिनट सकेपछि ल तपाईँको समय सिद्धियो, 2 मिनट तपाईँलाई थप्दिएँ भने पछाडि मलाई तपाईँको निगाहको समय होइन मेरो हकको समय चाहियो भनेर अलिकति आक्रोशित रूपमा अभिव्यक्ति दिए गगन थापाले।
आक्रोशित होइन, उत्ताउलो अभिव्यक्ति हो त्यो, उत्ताउलो निस्सन्देह
ए उत्ताउलो अभिव्यक्ति थियो अनि ठोके त्यहाँ ताली ठोके। त्यो संसदहरूको रवैया पनि तपाईँले देख्नु पनि परर थियो, एकदम मजा आएको के उनीहरूलाई ताली ठोक्नलाई।
हो। त्यो संसदीय पद्धतिको अज्ञानताको परिणाम हो त्यो।
ए
त्यहाँ संसदीय ज्ञान नेपाली काङ्ग्रेसका सांसदहरूलाई रहेनछ भन्ने कुरा स्पष्ट हुन्छ।
सबभन्दा पुरानो संसदीय व्यवस्थाको पार्टी हो त यो त।
म आउँदैछु तपाईँको। हेर्नुहोस्, सांसदलाई समय कति दिने भन्ने कुरा सभामुखले नै निर्धारण गर्ने कुरा हुन्छ। संसदीय पद्धतिमा यदि जाने हो भने सभामुखसँग यो सम्मको अधिकार हुन्छ कि सांसदले बोल्दै गर्दा कुनै अनावश्यक शब्दहरू बोल्यो अथवा कसैको अपमान हुने गरिकन बोल्यो भनेपछि उसलाई रोक्न पनि सक्छ, बैठक कक्षबाट बाहिर निकाल्न पनि सक्छ, उसलाई पक्राउ गरेर थुनामा राख्न पनि सक्छ। संसदको अपमान भयो, सभामुखको अवहेलना भयो भनेर मुद्दा लगाउन पनि सक्छ। त्यो हैसियत सभामुखसँग छ। तर संसदीय पद्धतिमा अभ्यास गरिरहेका बिचरा हाम्रा संसदीय राजनीतिक दलका नेताहरूले के बोल्न पर्ने हो, के बोल्न नपर्ने हो, के बोल्न हुने हो, के बोल्न नहुने हो, त्यो नै ज्ञान राख्दैनन्, छर्लङ्ग पारे। त्यसमा पनि नेपाली काङ्ग्रेसका महामन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा पुगेका गगन थापाले रवि लामिछानेलाई बोल्नै नदिने, आफू चाहिँ कुर्लिएर बोल्ने, मलाई बोल्न तपाईँको निगाह चाहिन्न भनेर पनि अझ कुर्लिने, गगन थापालाई बोल्न सभामुखको निगाह नचाहिने, रवि लामिछानेलाई बोल्न चाहिँ गगन थापाको निगाह चाहिने, यो प्रवृत्ति हेर्नुहोस् न पहिले।
तर यसलाई कसरी हेर्ने त हो? जस्तो तपाईँले भन्नुभयो त्योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बसेर ल आज रवि लामिछानेलाई बोल्न दिन्छौँ नि त भने जस्तो पनि निर्णय गरे रे, फेरि पछि के के बिग्रियो गरेनन्। अर्को पार्टीको सांसदले बोल्न पाउने कि नपाउने, बोल्ने दिने कि नदिने निर्णय गर्ने ठाउँमा आज नेपाली काङ्ग्रेस भएछ होइन। योभन्दा लोकतन्त्रको मजाक के हुनसक्छ? अथवा जो चाहिँ लोकतन्त्रको अथवा संसदीय व्यवस्थाको सबैभन्दा ठुलो हिमायती हामी हौँ, प्रवर्तक हामी हौँ, हामीले लिएर आएको डोराएर सबैलाई यो बाटोमा हिंस्रक हिंसामा गएको माओवादीलाई पनि भन्ने फेरि दाबी पेस गर्दा त यसरी गर्छ नि काङ्ग्रेसले।
लोकतन्त्रको
यसलाई कसरी बुझ्ने त?
नै यी सबै लोकतन्त्रको मजाक भन्दा पनि यो लोकतन्त्र हो र भन्ने प्रश्न पनि आउँछ के तपाईँको नेपाली काङ्ग्रेसले आफ्नो इतिहास बिर्सिरहेको छ।
लोकतन्त्रको हुर्मत भनौँ नि त त्यसो भए।
नेपाली काङ्ग्रेसको इतिहास के हो? निर्दलीय पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलन गरेको उसको इतिहास हो। त्यो इतिहासबाट राजनीतिक दलको रूपमा स्थापित भएको नेपाली काङ्ग्रेस, त्यो बिर्स्यो उसले। निर्दलीय पञ्चायती व्यवस्थाको विरोध भनेको के? बोल्नको निम्ति स्वतन्त्रता चाहियो भन्ने आन्दोलन नै पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलन हो। अभिव्यक्ति स्वतन्त्रता चाहियो, लेखकीय स्वतन्त्रता चाहियो, यही होइन र पञ्चायती व्यवस्थाको विरुद्धको एउटा प्रमुख कारण दल सङ्गठन गर्ने स्वतन्त्रता चाहियो। यो किन बिर्सिरहेछ नेपाली काङ्ग्रेसले? आफूलाई बोल्नको निम्ति स्वतन्त्रताको आन्दोलन गर्दै गर्दै आएर दलविहीन पञ्चायती व्यवस्थाको अन्त्य गरेर आज दलीय पद्धतिको जो प्रारम्भ गरिएको छ देशभित्र, यो बेलामा बोल्न अङ्कुश लगाउने अरूलाई, त्यो पनि गृहमन्त्रीलाई, संसदीय पद्धतिको मजाक होइन। नेपाली जनताले हेरिरहेका छैनन्। नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा निर्दलीय पञ्चायती व्यवस्थाका शासकहरू बीचमा के भिन्नता रह्यो? उनीहरूले त कमसेकम संविधानमै दलीय पद्धतिलाई निषेध गरेका थिए। तत्कालीन अवस्थाको पञ्चायती व्यवस्था र राज संस्थाको विरुद्धमा बोल्न नपाइने भनेर संविधानमै व्यवस्था गरेका थिए। त्यसलाई अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गरियो। अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ, आवश्यक छ भनेर लोकतन्त्रको आवाज उठाइएको होइन, प्रजातन्त्रको लागि आवाज उठाइएको होइन र त्यो आन्दोलनको अगुवाई गरेका नेपाली काङ्ग्रेसका पुराना नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला।
होइन सर, तर जस्तो दुईटा पक्षको स्वार्थको अथवा इगोको शिकार त आज संसद भइराखेको छ। बजेट अधिवेशनको पहिलो दिन राष्ट्रपति कार्यालयबाट आएको पत्र त्यहाँ वाचन गरेर सुनाउन पाइएन। अझ संसदको अधिवेशन सुरु भएको दिन पहिलो दिन नै टेबल गर्नुपर्ने, कतिपय अध्यादेशहरू आएको कुरा चाहिँ पहिलो दिन टेबल गर्नुपर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ, त्यसलाई पनि उल्लङ्घन भयो। अब सरकारले नीति तथा कार्यक्रम ल्याउन पाउने हो कि होइन, सक्ने हो कि होइन भन्ने कुराको एउटा चाहिँ नि अन्यलता सिर्जना भयो। बजेट आउने हो कि होइन भन्ने खालको अन्यलता सिर्जना भयो। यसले अब यसको जिम्मेवारी चाहिँ हाम्रो होइन फेरि भन्छ काङ्ग्रेस, संसद अवरुद्ध गर्छ, यसको जिम्मेवारी फेरि हाम्रो होइन भन्छ। अब यसले त एउटा ठुलो भुमरीमा देश पर्छ कि जस्तो पो देखियो त होइन र? यसरी हेर्नु भएको छ
होइन, नेपाली काङ्ग्रेसका यी क्रियाकलापहरूले गर्दा देश संवैधानिक सङ्कटको दलदलमा भासिँदैछ। नेपाली काङ्ग्रेसले बुझ्न जरुरी छ। नेपाली काङ्ग्रेसको यो प्रवृत्तिले गणतन्त्रको जग बलियो बन्दैन। गणतन्त्रप्रति जनतामा निराशा पैदा भइरहेको छ। गणतन्त्रले जनताका आवश्यकतालाई सम्बोधन गर्न सकेन, जनताको आम रूपमा गुनासो यही छ। जनता वित्तीय अराजकताको शिकार भइरहेका छन्। गाउँ गाउँमा जनता लुटिएका छन्, हरेक क्षेत्रबाट लुटिएका छन्।
वित्तीय कारोबारीहरूबाट लुटिएका छन्, स्कुल सञ्चालकहरूबाट लुटिएका छन्, अस्पताल सञ्चालकहरूबाट लुटिएका छन्। कुनै क्षेत्र बाँकी छैन जसले जनतालाई नलुटेको होस्। अझ पछिल्लो चरणमा त आएर गृह मन्त्रालयको सेतो नम्बरको प्लेट राखेको गाडी समेत गाउँ गाउँमा पुगेर जनतालाई लुट्यो, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका उडाउने बहानामा। यो अवस्थाको अन्त्य कसले गर्ने? राजनीतिक दलहरूले हो कि होइन?
सर ठ्याक्कै काङ्ग्रेस अहिले संसदभित्र जे कुराको जवाफ खोजिराखेको छ अथवा जे कुरालाई चाहिँ नैतिकताको जलप लगाएर उसले चाहिँ जवाफदेहिता खोजेको जस्तो गरिराखेको छ, त्यो चाहिँ कति दमपूर्ण कुरा छ एउटा मागका हिसाबमा के? नैतिकता खोजिराखेको छ, ऊ जवाफदेहिता खोजिराखेको छ, ऊ उत्तरदायित्व खोजिराखेको छ, प्रश्न गरिराखेको छ र यति धेरै एक्सट्रिमिजममा गएर गइराखेको छ कि गृहमन्त्रीलाई बोल्नै नदिने तहसम्ममा। त्यसको ग्राभिटी छ कि छैन? काङ्ग्रेसले उठाएको मुद्दाको गुरुत्व कति गम्भीर छ?
हो, यही कुरो मैले भनिसकेँ तपाईँको। कुनै पनि व्यक्तिलाई फाँसीको सजाय गरिएको छ भने पनि उसलाई तपाईँको केही भन्नुपर्ने छ भनेर सोधिन्छ।
मृत्युदण्ड, रविले भने नि मृत्युदण्ड दिन लागेको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। म यो देशमा सबैभन्दा धेरै लोकप्रिय मत ल्याएर चुनाव जितेको मान्छे हुँ, मलाई बोल्न दिँदैन भनेर भनिरहेका छन् रविले।
हो, त्यही भने म त्यही आउँदैछु।
हो।
तपाईँको नेपाली काङ्ग्रेसले यो तथ्यलाई किन हृदयङ्गम गरेन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो के नेपाली काङ्ग्रेसको नेतृत्वले संसदीय पद्धतिमा बोल्न पाइँदैन भनेर अरूलाई, राजनीतिक दलको नेतालाई, देशको गृहमन्त्रीलाई निषेध गर्न खोज्ने यो लोकतान्त्रिक आचरण हो कि होइन? पहिले कहाँको लोकतान्त्रिक आचरण प्रदर्शन गरिरहेको छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले? यो गम्भीरतापूर्वक सोच्न जरुरी छ। म अघि आउँदै थिएँ, तपाईँले उछिन्नुभयो मलाई। तपाईँ नेपाली काङ्ग्रेसका बीपी कोइराला, गणेशमानजी, किसुनजी, गिरिजा बाबु, यी चारजना शीर्ष नेताहरूलाई मञ्चमा राखेर नेपाली काङ्ग्रेसका बैठकहरू, नेपाली काङ्ग्रेसका सम्मेलनहरू हुँदै गर्दा नेपाली काङ्ग्रेसको जुन गरिमा देखिन्थ्यो त्यो गरिमा आज देखिन छोडेको छ। बुझ्नुपर्छ पहिले ती नेताहरूले कहिले यस्तो काम गरे कि गरेनन्। नेपाली काङ्ग्रेसकै कारणबाट आज यो देश अहिलेको विकृतिजन्य गतिविधिबाट ग्रसित भइरहेको छ, दलदलमा भासिएको छ देश। रोजगारी विहीन भएर युवाहरू बाहिरतिर पलायन भइरहेका छन्। खाद्यान्न सङ्कट भएर बाहिरबाट खाद्यान्न आयात गरेर जनताको गुजारा चलाउनु पर्ने स्थिति भइरहेको छ। एकातिर रोजगारी छैन, अर्कोतिर कृषिजन्य जग्गा जमिनहरू बाँझो अवस्थामा रहिरहेका छन्। यी यावत विषयहरूलाई संसदभित्र छलफल गर्ने, समस्या समाधानको बाटो खोज्ने कता हो? हरेक क्षेत्रमा लुटिएका जनतालाई न्याय कसरी दिने, न्यायको अनुभूति जनतालाई कसरी गराउने, यो विषयमा नेपाली काङ्ग्रेस गम्भीर बन्नुपर्ने होइन? सकेन नेपाली काङ्ग्रेसले, पटक्कै सकेन। नेपाली काङ्ग्रेसको गन्तव्य कता हो? अहिलेको यो संसदीय पद्धतिलाई जनताको अपनत्व बोध हुने गरिकन यसलाई स्थापित गर्ने कि यसलाई ढाल्ने, यसलाई अलोकप्रिय बनाउने, यसको विकल्प खोज्नेहरूलाई मार्ग प्रशस्त गरिदिने? सडकबाट पूर्व राजा ज्ञानेन्द्र शाहले पनि टाउको उठाइराख्नु भएको छ, उहाँले ललकारिरहनु भएको छ, राजनीतिक परिवर्तन तपाईँहरूले ल्याउनु भयो, तर कस्तो परिवर्तन ल्याउनु भयो तपाईँहरूले? कहाँ परिवर्तन ल्याउनु भयो तपाईँहरूले? के विषयमा परिवर्तन ल्याउनु भयो तपाईँहरूले? खोइ त जनताले त सन्तुष्टि व्यक्त गरिरहेका छैनन्। मैले त त्यस्तै सुन्छु जनताको मुखबाट, तर यी राजनीतिक दलका नेताहरूले सुनिरहेका छैनन्। जनता त बोलिरहेका छन्। पैदल मार्च एक महिनासम्म पैदल यात्रा गरेर काठमाडौँ राजधानीमै आएर पनि सुनाए जनताले, बालुवाटारमै पुगेर पनि सुनाए जनताले। हरेक क्षेत्रमा निषेध गरियो, निषेधित क्षेत्र घोषणा गरियो, जनतालाई निषेध गर्ने, सांसदलाई निषेध गर्ने हुँदा हुँदा गृहमन्त्रीलाई समेत निषेध गर्ने।
होइन, गृहमन्त्रीको कुरा छ, मैले बोल्न पाउनु पर्यो, म संसदबाट जवाफ दिन्छु। काङ्ग्रेस छानबिन समितिको माग गरिराखेको छ, अब यसमा त सहमति नै जुट्न सक्ने परिस्थिति आएन नि।
त्यही मैले अब तपाईँ त्यो मात्रै किन,
उहाँलाई बोल्न पर्ने, ऊ बोल्न नदिने, ऊ छानबिन समिति माग गर्ने, उनीहरू छानबिन समितिमा नजाने, अनि कसरी हुन्छ त?
गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा ट्विटरमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसक्नु भएको छ। उहाँले लेखेको विषयलाई मात्र सम्झना गर्ने हो भने उहाँले प्रष्ट रूपमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई गाली बेइज्जतीको मुद्दा नै हाल्नु भएको छ। जनताका बीचमा त्यो मुद्दा सार्वजनिक छ। तिमीले जे आरोप लगाइरहेका छौ त्यो आरोप तिमीले पुष्टि गर्न सक्छौ? यदि तिमीले पुष्टि गर्न सक्छौ भने म आजैदेखि राजनीतिबाट सन्यास लिन्छु, छोडिदिन्छु म राजनीति। यदि तिमीले पुष्टि गर्न सकेनौ भने तिमीले राजनीति गर्न छोड्छौ गगनजी? उनले प्रश्न गरेका छन्। यो प्रश्नले गगन थापाको जवाब खोजिरहेको छ, तर उनी जवाब के दिन्छन्? म तिमीलाई पुष्टि गर्न सक्छु, तिमी राजनीति छोड्नै पर्छ, यो दाबी गरिरहेका छन्।